विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा जय मसीह। परमेश्वरले सबैजनालाई प्रशस्त आशिष अनुग्रह दिनुभएको होस्। हामी निरन्तर प्रार्थनामा छौँ हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूलाई अनि नियमित रूपमा हामीले सम्झिराखेका छौँ। अनि हामी प्रत्येक मङ्गलबार बेलुकी 8 बजे र शुक्रबार बेलुकी 8 बजे निरन्तर रूपमा प्रार्थना लिइराखेका छौँ भने महिनाको पहिलो मङ्गलबार अनि महिनाको अन्तिम शुक्रबार भने हजुरहरूकै नाममा नियमित रूपमा प्रार्थना गरिकन तपाईँहरूको एप्लिकेसन एपमा हजुरहरूले सुन्न पाउने गरिकन नियमित प्रार्थना पठाइराखेका छौँ। विश्वासी मण्डली मित्रहरू, तपाईँहरू यति बेला हेरिराख्नु भएको छ Amarnath Karki official YouTube channel भने म तपाईँहरूको साथमा छु अमरनाथ कार्की। आउनुहोस्, आज फेरि पनि हामी निरन्तर रूपमा प्रार्थना गर्नेछौँ। तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष अनुग्रह दिनुभएको होस्। आजको छुटकाराको आशिष आनन्दका साथ लिनुहोस् अनि शिरदेखि पाउसम्मको सबै रोग अनि शैतानका विभिन्न बन्धनहरूलाई आज निकालौँ। आज यो प्रार्थना सुन्दै गर्दा हामी विश्वासका साथ घोषणा गर्दछौँ, तपाईँहरूको शरीरबाट सम्पूर्ण अन्धकारहरू, रोगहरू, शैतानका सबै योजनाहरू यस समय निस्किसकेका छन् र आजको यो प्रार्थना विशुद्ध तपाईँको स्वास्थ्यको चङ्गाईको लागि हो। हजुरहरू सबैजना सहभागी हुनुहोला। आउनुहोस्, अब लागौँ प्रार्थनातर्फ। सबैजनाले घुँडाहरू टेक्नुहोस् अनि हामी सँगसँगै प्रार्थनामा सहभागी हुनुहोस्। Hallelujah. In the name of Jesus Christ, Holy Spirit, पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु। हे येशू, तपाईँको नाउँमा हामीले गरिराखेका प्रार्थनाहरू छन् अनि तपाईँलाई हामीले उचालिराखेका छौँ। यहोवा राफा परमेश्वर, तपाईँको शक्तिशाली नाउँ र तपाईँको जीवित आत्मा अनि तपाईँ परमेश्वरको सामर्थ्य मानिसहरूको जीवनमा हर समय हर क्षण दिइराख्नु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यहोवा राफा परमेश्वर, आदि र अन्त्य तपाईँ हुनुहुन्छ प्रभु येशू, अनि तपाईँको नाउँलाई हामीले धन्यको भन्दछौँ, कारण तपाईँ परमेश्वर आशिष र अनुग्रहको परमेश्वर हुनुहुन्छ प्रभु येशू। यो समय जो जतिले यो प्रार्थना सुन्नुभएको छ, यो प्रार्थना सुन्नुभएको भाइ बहिनीहरूलाई, तपाईँकै छोराछोरीहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यहोवा तपाईँलाई धन्यवाद छ। In the name of Jesus Christ, Holy Spirit, Sikha Riva Maraka Vaika Rabala Basanda Rabala, Holy Spirit, पवित्र आत्मा, तपाईँलाई धन्यवाद छ प्रभु येशू। आज यो प्रार्थना सुनिराख्नु भएको मानिसको शरीरबाट शैतानका शक्तिहरू, योजनाहरू, शैतानका बन्धनहरू, शैतानले ल्याएका अन्धकारहरू, शैतानले ल्याएका सतावटहरू, सबै कुरालाई येशू तपाईँ परमेश्वरको नाउँमा हामीले हकार्दछौँ। मेरो यहोवा, तपाईँ परमेश्वरको शक्ति अनि तपाईँ परमेश्वरको सामर्थ्यले तपाईँको छोरालाई तपाईँले छुटकारा दिनुहोस्, तपाईँको छोरीलाई तपाईँले छुटकारा दिनुहोस्। प्रभु, शैतानले विभिन्न मानिसहरूलाई आफ्नो परिपञ्जामा पार्न खोज्दछ, तर हामी तपाईँको वचन पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 22 पदलाई दाबी गर्न चाहन्छौँ। प्रभु येशू, आज साँच्चीकै मानिसहरूमा निको चङ्गाई स्वस्थ आरोग्यता हुनलाई तपाईँ परमेश्वरको वचनको आवश्यकता हुँदछ अनि हामी यो आशिष बोल्दछौँ। प्रभु, तपाईँको छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस्। यो प्रार्थना जसले सुन्नुभएको छ प्रभु, उहाँलाई तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा पहिलो पत्रुसको पत्र 2 अध्यायको 22 अनुसार तपाईँ परमेश्वरले चङ्गाई र स्वस्थ राख्नुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, शैतानले मानिसको जीवनमा अन्धकार हाल्दछ, रोगहरू ल्याउँदछ, परिवारमा फाटो ल्याउँदछ, बेमेल ल्याउँदछ, त्यो सबै कुरालाई हामी तपाईँको नाउँमा हकार्दछौँ। परमेश्वर, तपाईँको शक्तिशाली नाउँमा प्रभु, आज यो प्रार्थना जसले सुन्नुभएको छ, यो प्रार्थना सुन्नुभएको भाइहरूको बहिनीहरूको जीवनबाट उहाँहरूको परिवारमा कलङ्कहरू छ, कलेशहरू छ, पीर छ, चिन्ता छ भने येशू तपाईँको नाउँमा ती सबै कुराहरूलाई हकार्छौँ। तपाईँ परमेश्वरले चङ्गाई अनि छुटकारा दिनुहोस्। प्रभु, तपाईँ परमेश्वरको नाउँमा हामी आशिष बोल्दछौँ। यो प्रार्थना सुन्नुभएको व्यक्तिलाई शिरदेखि पाउसम्म आशिष दिनुहोस् परमेश्वर। अनि आज विभिन्न खण्डहरू छन्, विभिन्न कष्टहरू छन्, विभिन्न दुःखहरू छन्, यो दुःखको पहाडबाट येशू तपाईँको नाउँमा हामीले छुटकाराको आशिष माग्दछौँ। प्रभु, आज शरीरको रोगबाट हामीले चङ्गाईको आशिष माग्दछौँ परमेश्वर। प्रभु येशू मसीह, भजन सङ्ग्रह 107 को 20 पदलाई दाबी गर्दछु। आज साँच्चैकै तपाईँ परमेश्वरले आफ्नो वचन पठाएर मानिसहरूलाई निको पार्नु भएको छ। प्रभु, आज यही भजन सङ्ग्रहको पुस्तक 107 को 20 अनुसार तपाईँले यो प्रार्थना सुन्नुभएको छोराछोरीलाई सहायता गर्नुहोस्, भाइ बहिनीहरूलाई चङ्गाई गर्नुहोस्। प्रभु येशू, तपाईँको वचन, तपाईँको आशिष, तपाईँको अनुग्रह, तपाईँको सत्यतालाई तपाईँको छोराछोरीमा तपाईँ परमेश्वरले हर समय निरन्तर आशिष र अनुग्रहमा राख्नुहोस्। प्रभु, हामी तपाईँसँग आशिष माग्दछौँ अनि आशिषको कुराहरू बोल्दछौँ। प्रभु येशू मसीह, मानिसहरूमा कष्ट छ तर पनि आशिष प्राप्त गर्नलाई तपाईँ परमेश्वरमा मानिसहरूले घुँडा टेक्नु भएको छ।
प्रभु तपाईँको छोराछोरीलाई तपाईँले कुनै कुरामा अनि हरेक कुरामा घटी कमी राख्नुभएको छैन। तपाईँलाई हामी विश्वास गर्दछौँ परमेश्वर, अनि त्यो आशिष दिनुहुने त तपाईँ हुनुहुन्छ परमेश्वर। हामीले आशिष पाएको भन्दा पनि आशिष दिने कुरालाई ठुलो मान्छौँ, तर तपाईँ आशिष दिने परमेश्वर हुनुहुन्छ। तपाईँको शक्तिशाली नाउँमा प्रभु आज तपाईँ परमेश्वरले यो छुटकाराको आशिष दिनुहोस् परमेश्वर, अनि चङ्गाईको आशिष दिनुहोस् प्रभु येशू मसीह। यो प्रार्थना सुन्नुभएको भाइ बहिनीहरूको शिरदेखि पाउसम्म भएको सबै अन्धकारहरू, अशुद्ध आत्माहरू, शैतानका शक्तिहरू, बन्धनहरू, क्रोधहरूलाई येशूको नाउँमा हकार्दछौँ मेरो परमेश्वर। दोस्रो राजाको पुस्तक 20 अध्यायको 5 पदलाई तपाईँको नाउँमा हामी दाबी गर्दछौँ प्रभु। तपाईँको छोराछोरीहरूलाई तपाईँले निको पार्नुहोस् परमेश्वर। आज चङ्गाई र छुटकाराको निगाह र अनुग्रहको सामर्थ्य वचनहरू तपाईँ परमेश्वरले हामीलाई देखाउनु भएको छ प्रभु। यशायाह 53:5 अनुसार तपाईँको छोराछोरीहरूलाई निको पार्नुहोस् प्रभु, चङ्गाई दिनुहोस् मेरो यहोवा, तपाईँलाई धन्यवाद चढाउँदछु। यहोवा राफा परमेश्वर आदि र अन्त्य तपाईँ हुनुहुन्छ प्रभु येशू मसीह। In the name of Jesus, Holy Spirit, शिखर रिबा वराकवा एक रबलब सान्द रबल खेर लेबे आस God Jesus, healing touch my fire God glory Jesus, Holy Spirit Jesus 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 Jesus. परमेश्वर आज यो प्रार्थना सुन्नुभएको तपाईँको छोराछोरीलाई, यी भाइ बहिनीहरूलाई प्रभु तपाईँले छुटकारा दिनुहोस्। शैतानका योजनाहरूबाट छुटकारा दिनुहोस्, शैतानका बन्धनबाट छुटकारा दिनुहोस्, शैतानका विभिन्न चालहरूबाट छुटकारा दिनुहोस्, शैतानका विभिन्न तिनी छलकपटहरूबाट छुटकारा दिनुहोस् प्रभु। परिवारमा आशिष दिनुहोस् मेरो यहोवा, परिवारमा मेलमिलाप दिनुहोस् प्रभु येशू मसीह। जो जति निसन्तानपन हुनुहुन्छ प्रभु, तिनीहरूलाई सन्तान हुने कोख खोलिदिनुहोस् प्रभु येशू मसीह। अनि शरीरमा भएका क्यान्सर रोगहरू येशू तपाईँको नाउँमा हकार्दछौँ परमेश्वर। अनि तपाईँको नाउँमा हामी चङ्गाईको आशिष बोल्दछौँ, अनि तपाईँ परमेश्वरको नाउँमा हामीले आशिष माग्दछौँ प्रभु। यो प्रार्थना सुनिराख्नु भएको हरेक व्यक्तिलाई उहाँको शिरदेखि पाउसम्म तपाईँ परमेश्वरले प्रशस्त आशिष र अनुग्रह दिनुहोस् भनिकन प्रार्थना गर्दछु। यहोवा राफा परमेश्वर तपाईँलाई धन्यवाद बोल्दछु, तपाईँलाई आशिषको घोषणा माग्दछौँ, अनि तपाईँ परमेश्वरसँग हामीले आशिष र अनुग्रहको चङ्गाई अनि छुटकाराको आशिष माग्दछौँ प्रभु। धन्यवाद छ तपाईँको छोरा छोरीमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् प्रभु। आजको यो सुन्दर समय तपाईँको हातमा राखेका छौँ परमेश्वर, अनि यो सुन्दर साँझलाई तपाईँ परमेश्वरको हातमा अर्पण छौँ। तपाईँ परमेश्वरको सामर्थ्य र शक्तिले प्रभु सुतिराखेको बेड बिस्तरामा तपाईँले सहायता गर्नुहोस् परमेश्वर। असल सपना देखाइदिनुहोस् प्रभु, सपनाका दर्शनहरू खोलिदिनुहोस् प्रभु। तपाईँसँग बातचित गर्नलाई असल मार्गदर्शन खोलिदिनुहोस् प्रभु। ज्योतिमा प्रकट हुनलाई तपाईँको छोराछोरीमा मद्दत गर्नुहोस् परमेश्वर। ओ प्रभु येशू मसीह, साँच्चैकै प्रभु पहिलो पत्रुस 2:22 अनुसार, भजन सङ्ग्रह 107:20 अनुसार, दोस्रो राजाको पुस्तक 20 अध्यायको 5 अनुसार र यशायाह 53:5 अनुसार तपाईँको छोराछोरीलाई तपाईँले प्रशस्त गरिकन आशिष दिनुहोस् परमेश्वर, अनि अनुग्रह दिनुहोस् प्रभु येशू। तपाईँको छोराछोरीलाई छुटकारा दिनुहोस्। तपाईँको सामर्थ्य, तपाईँको शक्ति, तपाईँको नाउँमा हामीले मागेको आशिष अनुग्रह तपाईँको शक्ति र सामर्थ्यद्वारा सबै कुरामा चङ्गाई र छुटकारा दिनुहोस् प्रभु येशू मसीह। जो जतिले जुन देश जुन जिल्लाबाट यो प्रार्थना सुन्नुभएको छ प्रभु, हरेकलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष अनुग्रह दिनुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ यो प्रार्थना गर्ने असल अवसर दिनुभएको लागि तपाईँलाई धन्यवाद छ। सुनौलो समय तपाईँले जुटाइदिनु भएको लागि तपाईँलाई धन्यवाद छ प्रभु। यो सुन्दर साँझलाई तपाईँ परमेश्वरको हातमा अर्पण छौँ। जो जति यो प्रार्थनामा सहभागी हुनुभएको छ प्रभु, सबैजनालाई तपाईँ परमेश्वरले आफ्नो छत्र छायामा राख्नुहोस्, आफ्नो आशिषबाट टाढा नलैजानुहोस् प्रभु, आफ्नो आशिष र अनुग्रहमा राख्नुहोस् प्रभु। लरबरिएर बाटो बिराएका छोराछोरी छन् भने प्रभु, ती बाटो बिराएका छोराछोरीहरूलाई तपाईँले असल ठाउँमा ल्याइदिनुहोस् प्रभु, सही बाटो देखाइदिनुहोस् प्रभु। तपाईँ परमेश्वरको नाउँमा हामी आशिषको घोषणा गर्दछौँ प्रभु। धन्यवाद छ मेरो यहोवा तपाईँ परमेश्वरलाई। आजको यो सबै प्रार्थना विषयहरू देश विदेशमा बस्नुहुने तपाईँको छोराछोरीले सुन्नुभएको छ, अनि कुन ठाउँबाट सुन्नुभएको छ प्रभु, सबैजनालाई जस्ताको तस्तै तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। सबै ठाउँमा आशिष र अनुग्रह दिनुहोस् परमेश्वर। तपाईँको आशिषको झरी हुनुहुन्छ प्रभु। तपाईँको छोराछोरीलाई तपाईँहरूले आशिषको अनुग्रह, आशिषको झरी वर्षाइदिनुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु। विभिन्न साथीहरूसँग विभिन्न माध्यमहरूबाट जोडिराख्नु भएको छ, सबैलाई तपाईँ परमेश्वरकै राज्यको निमित्त हो प्रभु येशू। तपाईँ परमेश्वरको नाउँमा हामी आशिष अनुग्रह माग्दछौँ अनि निगाह र शक्ति माग्दछौँ प्रभु। तपाईँको छोराछोरीहरूलाई तपाईँले असल मार्गदर्शनमा डोर्याइदिनुहोस्, असल ज्ञान बुद्धि र प्रकाशको आत्मा डोर्याइदिनुहोस् प्रभु। दुष्टबाट बचाउनुहोस्, छुटकाराको आशिष तपाईँ परमेश्वरबाट आउँदछ प्रभु। तपाईँ परमेश्वरले आज शरीरमा भएको रोग अन्धकारहरू सम्पूर्ण अभिलाषाहरूबाट छुटकारा दिनुहोस् प्रभु, चङ्गाइदिनुहोस् महान परमेश्वर। शिरदेखि पाउसम्मको सबै रोगहरू र शैतानका युक्ति र योजनाहरूलाई येशू तपाईँको नाउँमा हामीले हकार्नेछौँ भनिकन आशिष अनुग्रह माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।